हेलो गाइज, नमस्ते एन्ड स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी फिसिङ एन्ड कुकिङ भ्लग लिएर आउँदैछौँ। अहिले हामी बाटोमा छौँ। यहाँ दाजु, म, हाम्रो टिका भाइ। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला। ल गाइस, हामी चाहिँ अब ठ्याक्कै यहाँनिर माछा मार्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ यता जानुपर्छ। अहिले हामी बाटो चाहिँ यस्तो भएको रहेछ अहिले है, पेलेर झाडी पेलेर जानुपर्ने। हामी जाँदैछौँ माछा मार्ने स्पटमा। यहाँ मजाले एक बाटो बनाएको रहेछ। मान्छे पहिला नै आएको जस्तो छ। लास्ट टाइम पनि आएको थियो, अलिक टाइम भएको थिएन रहेछ क्या, माछा परेन। अब आज चाहिँ कुकिङ एन्ड फिसिङ भ्लग आउँछ है त। गाइस, हामी चाहिँ आएर यहाँ बल्छी हान्यौँ। पहिलो बल्छी हाम्रो सधैँकै स्पट हो यो। आज लाग्छ माछा लागिन्छ होला। हामीले यहाँ तलबाट त बोक्न नसक्ने लगाएको थियौँ। अब हेरौँ, let's see आज कति पर्छ। सेकेन्ड टाइम हो यो ठाउँ आएको हामी। अस्ति पनि आइरहेको थियौँ, अस्ति चाहिँ अलिक वेदर राम्रो नभएर गइहाल्यो है त।
आजको स्पेसली चाहिँ होइन, हामीहरूले चारो चाहिँ अब यो खालको बनायौँ होइन।
मिलै चारो पनि
यो चाहिँ झिँगेमा जेली मिसाएर फ्लेभर दिएर होइन, क्याटफिसलाई पनि अब राम्रै फ्लेभर दिउँ भनेर।
यसले चाहिँ पक्कै ल्याउँछ।
अभियसली हेर्दै गर्नु होला होइन।
होइन, लाइटर हेरौँ है।
आजको हाम्रो कुकिङ गर्ने ठाउँ चाहिँ यहाँ दाजुले रेडी बनाउनु भएको छ। यस्तो छ, तयार हुँदैछ। अब हामी अहिले अलिक हावा धेरै चलिरहेछ, 15-20 मिनट पछाडि कुक सुरु गर्छौँ होला। उतापट्टि छ, बल्छी हानेर बसिराख्नु भएको छ अहिले।
हालिन्छ भरि भएको।
यस्तो राम्रो छ कि आज।
Hello? She's sleeping with baby right now.
यो त हल्ला हल्ला यस्तो गर्छ त।
अहिले चाहिँ अलिक वेदरले च्यालेन्ज गर्यो, पानी पर्ला पर्ला जस्तो। अब म चाहिँ फेरि ब्याक टु गाडी छाता लिन जाँदैछु। अहिले चाहिँ निकै पानी परिरहेको छ। म चाहिँ यहाँनिर यो ट्रेनको अलिक उतापट्टि कार छ, त्यहाँनिर छाता लिन जाँदैछु। यस्तो छ। फाइनली म आइपुगेँ यहाँ कारमा। अब यहाँबाट छाता झिकेर जान्छु ब्याक टु the खोला। पुरा सास बढ्यो त्यति हिँड्दा पनि, हिँड्ने बानी पनि हराएछ। यहाँ चाहिँ छाता छ। यसमा चाहिँ गाडीमा आएर यहीँ छाता लिएर पनि खोलातिर जाँदैछु। हावा पनि एकदम चलेको छ। फेरि ब्याक टु the ट्रेनको लिकाएँ। छातालाई पनि हावाले त पुरै उडाइरहेछ हौ, नछेक्ला जस्तो छ पानीलाई। यस्तो धेरै हावा आयो कि छाता पनि आधी मात्रै खोलिरहेको छु। फेरि जाँदैछु म माछा मार्ने ठाउँतिर। अहिले आइपुगेँ माछा मार्ने स्पटमा। यहाँनिर चाहिँ पुरा पानी परिरहेको, निकै धेरै पानी परेर मेरो ब्याकप्याकहरू भिजिसकेछ। हामीले चाहिँ यहाँ पानीको लागि बच्नलाई गुफा पनि बनाइसक्यौँ। हौ, आज माछा मार्न आएको, यस्तो हावा र पानी परिरहेको छ। हिजो खोला जस्तो छ त हौ यहाँ। ल ठिकै छ, हामी पर्खिरहेको छौँ। बल्छीहरू यता छँदैछ।
यो मामा तात्नु यो भुजियालीमा
आज चाहिँ पुरै हावा चलिरहेको छ हौ, माछा मार्नु आएको।
राइट गाइस होइन, ल है गाइस, आज चाहिँ माछा मार्न आएको।
कुरुमा
चाहिँ आएको यहाँनिर पुरै हावा पानी आएर छाता है।
दुईजना चाहिँ छाता यो माथिबाट यस्तो जगाड गरेर
यस्तो धेरै पानी पऱ्यो कि पर्खिरहेको थियौँ हामीले। तर गुफा पनि राम्रो बनायौँ अघिदेखि अहिलेसम्म।
काटो मामा काटो उयोले लु त।
अब यहाँ अब हामी सब्जी बनाउँछौँ।
हाँसो भएन होइन।
अन्तिममा
ल है गाइस, फाइनली अहिले चाहिँ हामीले माछा पार्नु सफल भयौँ होइन। फर्स्ट
Finally we got it.
पकायो यसलाई, पकायो भने होइन ओर ल्याउ ल्याउ
फर्स्ट फर्स्ट है यो।
पहिला मासु पकाउँ।
ल्याउ ल्याउ।
खोइ हेरौँ कत्रो छ,
चाल त गर्दै थियो क्या अब, के अरे
यत्रो आएछ है पार्ने मान्छे चाहिँ यता गाइस।
पानी पर्दा आउँछ हो।
एकदम पानी परिरहेछ,
फोन कहाँ राखे?
यो अब कुकिङ सुरु हुँदैछ हाम्रो यहाँ।
त्यही भएर
आज दाजुले गइरहेछ, तेल हुने तेल तातिँदैछ। अब यहाँनिर मरमसला हाल्ने टाइम हुँदैछ। के हाल्नुहुन्छ?
यहाँ खोलामा भए पनि होइन यस्तो जुगाड गरेर ल्याइन्छ कि हेर्नु होला। यहाँ 12 मसला र यो हल्दी चाहिँ यस्तो जुगाड गरेर लिएर आएको के। यसलाई चाहिँ लगाइदिउँ
कलर लाग्नु हो हामीलाई होइन। खसीको मासु कताको गाइस?
है गाइस। यो चाहिँ हाम्रो नेचुरल रुमाल होइन, यस्तो पुस्ने हो क्या यसले खोलामा चाहिँ च्याट्ट सफा हो नि त। अनि ट्याक्कसँगले पात अनि के को बात भन्दै अब यो यस्तो पनि
पानको पात होइन, माथिरै सम्झिन्छु
लसुन आयो, प्याज आयो, घरबाटै काटेर ल्याएको।
होइन एकदम टुकुर्ने हो,
र त्यसलाई 2 मिनट छोडिन्छ।
यो नि त लाइनमा
प्याज चाहिँ निकै फ्राई भइसक्यो। अब हामी 2 मिनट पछाडि मासु हाल्छौँ। यहाँ छ मासु चाहिँ,
पुस गरिराख्नु है,
हाम्रो मासु चाहिँ आज झरने कालो भुँडो रेडी छ, घरकै हो यो, कतै पिस पनि खत्रै छ।
यस्तो दामी छ कि।
अब यो जान्छ एकछिनपछि। अब हामी चाहिँ यहाँनिर यही मासु लाउनु आँट्यौँ। प्लास्टिकबाटै अर्ग्यानिक स्टाइलमा अलरेडी ढल्नै
टोक्का जाने
बेसरहरू सबै। अब यहाँ छ दाजुले
सबै खतरा आउने भयो।
दाजुले खोल्नु हुँदैछ। ल अब यसमा नुन हाल्नु पर्यो। यहाँ नुन हाल्ने काम भइसक्यो। अब यसलाई चाहिँ 30 मिनट जति होला सायद है, टक्कै फ्राई गर्ने। यसमाथि साग पनि आउँछ। अनि माछा मार्ने पनि भइरहेछ, अघि नै परिसक्यो। अनि हुँदैछ, पानी पनि परिरहेछ। आज शनिबारको दिन फिसिङमा आएको, हल्का पानी पनि पर्दैछ। अघि एउटा झिकेका छौँ। यहाँनिर भइरहेछ हाम्रो अर्को भिडियो पनि त्यहाँ भइरहेको रहेछ, ठिकै छ।
यहाँ छ ल ट्र्यास हानेको
मासु अब यसलाई 15-20 मिनट जति राख्छौँ होला।
यहाँ हेर्नु न, एउटै हो मामा होइन भेनाले एक समय सफा
यहाँ हाम्रो कार्यक्रम हुँदैछ।
पकाएको 15 मिनट समथिङ भयो होला होइन।
15 मिनट भयो। अब टमाटर जाँदैछ।
पाकेछ नि त। अनि
आज कुक चाहिँ हाम्रो दाजु।
अब 15 चाहिँ हालेर 1 मिनटमा निकाल्ने हो।
अब 15 मिनट टमाटर हालेर पकाएर अनि साग हाल्छौँ।
ग्रेभी हाल्नै छ होइन।
आजको हाम्रो यो कुक गर्ने ठाउँ चाहिँ एकदम
के हो ए
एकदम गुफातिर जस्तोमा छ।
सानो सानो भन्नु
आज पानी पनि पऱ्यो, त्यही भएर यहाँ पाक्ने काम हुँदैछ।
ल गाइस
बाघले कोपरेको
अब चाहिँ
एकदम त्यस्तै छ है गाइस, दामी भइसक्यो।
अब साग हाल्नु होला। यसमा टमाटर हाल्यो। अब जङ्गलको यस्तै यस्तै हो,
हेर्नु न पिस
झरने हो कालो भुँडो।
झरने कालो भुङ्गुर
यसमा अब मरमसलाहरू आउँछ,
सबै मरमसलाहरू हामीहरूले लगभग हालिसक्यौँ। हामीहरूले अब चाहिँ साग हाल्ने 1-2 मिनट छोडेर हल्का अझै।
साग आउँछ। र बल्छीको भइरहेछ, फेरि अलिक पानी रह्यो। अब वेदर सायद राम्रै हुन्छ होला। यो चाहिँ हामीले बनाएको यो गुफा। साथी चाहिँ उता जाँदैछ, अझै आउँदैछ। हाम्रो ग्रुप निकै धेरै हुन्छ अब एकछिनपछि।
सबै भेला भएपछि हामी आजको भ्लग्स चाहिँ सेयर गर्छौँ गाइसहरूसँग, साथीहरूसँग। यहाँ पनि यहाँ भइरहेछ पाक्ने काम। यहाँ एकजना ब्रदर ठ्याक्कै एड भयौँ हामी। हाम्रो चाहिँ यता छ, अब ऊ बल्छी हान्नु जाँदैछ।
ल गाइस, साग हाल्ने बेला हेरिदिनु होला।
अब मासुमा साग अलरेडी धोएर ट्याक्क बनाएको थियो, अर्ग्यानिक पाराले हालिँदैछ।
साग चाहिँ यस्तो पाराले लाउने है।
धोएर हालेर चाहिँ कति 2 मिनट जति हो, धेर पनि राख्नु हुँदैन सागलाई त। साथीहरू यहाँनिर बल्छी काम गरिरहेछ एउटा भाइ आएर।
छोडेर आइएछ नि त अघि बिर्सेर।
अब यसलाई हामी 2 मिनट जति राख्छौँ। ल अब हाम्रो अघि हालेको साग चाहिँ चलाउने काम हुँदैछ। आज अलिक बेसारहरू पनि अलिक कम्ती कम्ती अर्ग्यानिक देख्ने भएछ।
होइन नि भाइ, इनफ इनफ।
अब यसलाई हामी चलाएर 2 मिनट जति राख्छौँ हामी। हाम्रो एक दुईजना साथीहरू आउँदैछन्, त्यहाँबाट सर्भ गर्छौँ, सबैले बाँडेर खान्छौँ। यो भिडियोमा आउँछ
बसिया एक पिस चाहिँ बाँड्ने नै छौँ।
खानाको यो रेसिपी हामी सेयर गर्छौँ।
गएको चारवटा उयो मात्रै पऱ्यो नि, क्यासुस आइहाल्यो हावा चलेर।
भाइले यहाँ बनाइरहेको छ। ल गाइस, माछा अब ठिक ठिकै मर्दैछ, तर खाना चाहिँ हामी मजाले खाइरहेको छौँ, एकदम रमाइलो भयो।
मिठो लाउने एरिया अरे।
हाम्रो यी अहिले चाहिँ हाम्रो गुफामै पकाएर चाहिँ नै सक्नु आँट्यौँ। त्यो भात सब्जी यता आजको
भात भान्जा।
फेरि यस्तो छ नि त, जस्तो भए पनि त फ्रीमा खानु त दामी त भन्नै पऱ्यो नि।
सब्जी कुक चाहिँ दाजु। खासै धेरै चाहिँ मारिएन होइन, ठिकै ठिकै हो आजको। यो चाहिँ हाम्रो यहाँ गुफालाई पनि छोडेर अब हिँड्न लागेको, खानासाना भएर पनि पार्टी भएर। Thanks for watching my video. यस्तै अरू भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि सेयर, लाइक अनि कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, see you next video.